त्यसैले तपाईँको पनि दायित्व हो। यति हुँदाहुँदै पनि तपाईँको घरबाट चक्लेटका खोल, चाउचाउका खोलहरू, बिस्कुटका खोलहरू, कुनै प्लास्टिक, कुनै कागज, कुनै फोहोरहरू, वस्तुहरू चाहिँ बाहिर फ्याँक्नु भयो भने हामी दण्ड जरिवाना लगाउने छौँ भनेर रु 500 जरिवाना, रु 1000 जरिवाना सहित कार्यालयमा उपस्थित हुन आउने, दोस्रो पटक भए पनि यो हुन सक्ने भन्ने हिसाबले हामी प्रचार गर्नेछौँ। 1-1.5 महिना हामीले प्रचार गरिसकिसकेपछि त्यहाँ सिसी क्यामेराबाट हेरिरहेको तपाईँ निगरानीमा हुनुहुन्छ है, तपाईँ निगरानीमा हुनुहुन्छ, कोही कसैले ट्री गार्ड चाहिँ लगेर फ्याँक्यो भने त्यो ट्री गार्ड लगेर फ्याँक्नेलाई कति जरिवाना गराउने, रुख बिरुवा रोपेको छ, रुख बिरुवा रोपेको उखेलेर लग्यो भने कति जरिवाना गर्ने, वा त्यसलाई चाहिँ भाँच्यो भने कति जरिवाना गराउनेदेखि लिएर विभिन्न खालका नियम विनियमहरू हामी बनाउँछौँ। हामी सिस्टममा चलाउन चाहन्छौँ, सिस्टममा चलाउनै पर्ने अवस्था आएको छ। अब सिस्टममा चलेन भने कहिले पनि यो अगाडि बढ्न सक्दैन भन्ने हामीलाई लागिरहेको छ। त्यसैले सुन्दर बजारको परिकल्पना गरिरहेका छौँ हामीले। सुन्दर बजार परिकल्पना गर्दाखेरि त्यहाँ सिसी क्यामेराबाट हेरिएको कुनै नम्बरबाट चाहिँ कुनै घरबाट चाहिँ फोहोर फ्याँकिएको देखियो भने हामी तुरन्त त्यो घरबाट फ्याँकिएको जो साउ छ, मेरो घरबाट मेरो बुवाले फ्याँक्नु भएको छ, मेरो घरको पसलबाट निस्केको छ भने श्री मोहन कृष्ण श्रेष्ठज्यू तपाईँले यस घरबाट चाहिँ यो फोहोर फ्याँकिएको देखिएको हुनाले रु 500 जरिवानासहित कार्यालयमा हाजिर हुन आउनुहोला भनेर पत्राचार गर्ने पहिलो व्यक्ति म हुनेछु। उहाँहरूलाई पहिलो भागीदार उहाँहरूलाई बनाउन सक्छु, म बनाउने छु। त्यसै गरेर अरू कसैले त्यसरी फोहोर फ्याँक्ने स्थिति बन्यो भने त्यसको सजाय दण्ड जरिवाना गराउने कुराहरूबाट हामी सुरुवात गर्नेछौँ। र बुढानिलकण्ठ मन्दिर वरिपरि केवल हिँड्ने बाटो, त्यसमा चाहिँ हामीले ढुङ्गा बिछाउने योजना बनाएका छौँ। अहिले आज मात्रै पनि म पर्यटन बोर्डसँग मेरो कुराहरू भएको थियो, 15-20 लाख मात्रै उहाँहरूको कुराहरू आएको छ, 15-20 लाखसम्मको योजना ल्याउनुहोस् भन्नुभएको छ। म 15-20 लाख होइन, मेरो चाहिँ 80 लाखको योजना छ, तपाईँहरूले गर्नुपर्छ भन्ने कुराहरू मैले राखेको छु। र यो वरिपरि एकदम सुन्दर बजाउने, सुन्दर बजार बनाउने, सफा बनाउने, रुख रोप्ने ठाउँ छैन, कमसेकम दुईटा गमलामा मात्र भए पनि राखोस्, झाङ्गल झुङ्गल त्यो बाहिर निकालिएका पसलहरूलाई सबैलाई भित्र्याउँछौँ हामी। र त्यो वरिपरिका पसलवालाहरूलाई हामी ट्याक्स फ्री गराउँछौँ। ट्याक्स फ्री होइन, घरको ट्याक्स फ्री गराउँछौँ। किन ट्याक्स फ्री गराउँछौँ भने ट्याक्स फ्री फेरि उहाँलाई अरूलाई चाहिँ ट्याक्स फ्री नहुने, उहाँलाई ट्याक्स फ्री त्यो होइन, उहाँ त्यो घर वरिपरिका सबैले ट्याक्स फ्री हुन्छन्, तर त्यो ट्याक्स फ्री भएको पैसाले अगाडि पुरातात्विक हिसाबले बनाउनै पर्छ। 1 लाख रुपियाँ ट्याक्स फ्री भयो, 1.5 लाख रुपियाँको उहाँले काम गर्नै पर्छ। अगाडि पुरातात्विक त्यहाँ इँटा टाँसेर हुन्छ कि दचियापा टाँसेर हुनसक्छ कि वा कसरी हुन्छ, त्यसलाई हामी पुरातात्विक हिसाबले बनाउँछौँ। बन्दीपुरको हामी सुन्छौँ, बन्दीपुर कति राम्रो छ अरे भनेर भन्छौँ, त्यहाँ के रहेछ भने पुरानो घर मात्र छ, अरू केही छैन अरे, सफा छ अरे, म गएको छैन त्यहाँ चाहिँ, त्यो कारणले चाहिँ एकदम प्रसार भइरहेको छ। तर बुढानिलकण्ठको यत्रो अलौकिक प्रस्तर मूर्ति छ, यत्रो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पहाड छ, हामी यहाँ यति धनी छौँ, प्रकृतिको हिसाबले हामी धनी छौँ, खानेपानीको हिसाबले।
बालकृष्णज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले पर्यटन सम्बन्धी विशेष जोड दिनुभयो अनि त्यसपछि सरसफाइमा पनि धेरै जोड दिनुभयो। हेरौँ अबका दिनमा यो बुढानीलकण्ठको यात्रा अझ सुखद, अझ रमणीय र आउँदाखेरि फेरि फर्केर आउँ आउँ जस्तो लाग्ने हुनेछ। प्रश्न गर्नुहुने शिवजी, नवराजजी, देवेन्द्र पुडासैनी, उहाँ आयोजक पनि हुनुहुन्छ, शिक्षासँग सम्बद्ध व्यक्तित्व जेएस पौडेल र रमेश दुलालजीलाई धन्यवाद। अब यसपछि केही प्रश्नहरू छन् भने उठाउँ, होइन भने धेरैजसो जनप्रतिनिधिजीहरू पनि अलि हतारिएर गइसक्नु भएको, उहाँलाई फेरि ठाउँ ठाउँमा कार्यक्रममा भेट्नुपर्ने अवस्था रहेछ र यहाँहरू पनि अब हाम्रो सोध्ने सुन्ने श्रोताको सङ्ख्या पनि घट्दै गएको हुनाले अब जब यसको चाहिँ चहल पहल रौनक कम हुन्छ तब हामी मात्रै एकहोरो जोड गरिरहनु त्यति राम्रो नहोला। त्यसैले प्रश्न छन् भने पाउँ यहाँहरू कसैसँग, यो माइक यहाँ छ, लगिदिनु होला। अब छैनन् प्रश्न भने अब हामी समापनतिर जाँदैछौँ। अब एउटा मैले देखेको, म यहाँको रिपोर्टिङ पनि धेरै गरिरहेँ, बुढानीलकण्ठको बारेमा डकुमेन्ट्री पनि बनाएको छु, पढेको पनि छु, पढाएको पनि छु विषयमा, र मुख्य गरी यहाँको यो भाव विचारमा पनि हामी शुद्ध हुनेछौँ र जब हामी शुद्ध आनन्दित हुनेछौँ, नारायण भनेर नमस्कार गर्ने संस्कृति थियो बुढानीलकण्ठ परिसरमा तपाईँले भन्नुभएको जबै तबै नारायण नारायण, एउटा नारायण संस्कृति थियो। दक्षिण भारतमा मात्रै नारायण जबै शिवपुरीको प्रकृति र बुढानीलकण्ठको संस्कृतिलाई जोगायौँ भने बुढानीलकण्ठ अवश्य पनि युगसम्म हुन्छ। यही सारांश संक्षेप गरिदिन्छु र यहाँहरू सबैलाई नमस्कार भन्छु। नमस्कार।